चुनाव संघारमा छ। यही मेसोमा कतिपय प्रश्नहरूले मथिङ्गल पनि हल्लाइरहेका छन्। के राजनीतिमा बोल्न सक्नेको मात्र पिठो बिक्ने रहेछ? के मिठा भाषण गर्न नसक्नेले देश चलाउन सक्दैनन् रहेछ? अनि जनताको प्रधानमन्त्री बन्छु भन्नेहरू जनताको प्रश्नबाट भाग्न मिल्दो रहेछ? नेताको कुरा छाडौँ, जनताको प्रश्नबाट राज्य वा सरकार समेत भाग्न मिल्दो रहेछ? प्रश्न गर्ने माथि राज्य शक्तिको दम्ब देखाउन मिल्दो रहेछ? अनि नेता बन्न हिँडेका कतिपयले त न कहिले बोलेको सुनिएको छ, न त मौका मिलेको ठाउँमा कामै गरेको देखिएको छ। तर पनि त्यस्ता नेताको पछाडि जनताको भिड कसरी लाग्दो रहेछ? राजनीतिमा जनतालाई सम्मोहित पार्ने कस्तो चटक हुँदो रहेछ, जसले साधारण व्यक्तिलाई समेत महान नेता बनाइदिँदो रहेछ अनि ठुला गफ गर्न नजान्नेलाई नालायक बनाइदिँदो रहेछ। स्वागत छ जय जनतामा, म चेतन पाण्डे। चुनाव आइसक्यो। यही मेसोमा म आज सारा नेपालीलाई सोध्न चाहन्छु, यहाँ नेतामा के गुण हेरेर मत हाल्नुहुन्छ? नेता मन पराएर मत हाल्नुहुन्छ कि दल मन पराएर? यहाँलाई उग्र नेता मन पर्छन् कि शालीन? अनि यहाँलाई के लाग्छ, चुनावका बेला उम्मेदवारले जनताका प्रश्नबाट भाग्न मिल्छ कि मिल्दैन? अनि म यहाँलाई सोध्न चाहन्छु, यहाँले नयाँ र पुराना दलमा के भिन्नता पाउनु भएको छ? नयाँ नेता र पुराना नेतामा के भिन्नता देख्नु भएको छ? केपी ओली जस्तै प्यार प्यार गराउने नेताले देश बनाउन सक्छन् कि बालेन जस्तै चुपचाप बस्नेले, कि रवि र गगन जस्तै बकमफुसे र उग्र बोल्नेहरूले, कि हर्क र कुलमान झैँ जातीयताको राजनीति गर्नेले? हामी भन्छौँ, कबाडी बनेका नेताहरूले वर्षौं सत्तामा रहँदा अकुत सम्पत्ति कमाए तर देश बनाएनन्। तर नयाँ आएकाले देश बनाउँछु भनेर यहाँलाई कति आश्वस्त बनाउन सकेका छन्? भोलि नयाँहरू पनि नयाँ बोतलमा प्याकिङ गरिएका पुराना रक्सी बने भने हामीले अब कसको कठालो समात्ने, कसको कपाल भुत्लाउने? अनि यहाँलाई फेरि पनि सोध्न मन लागेको छ, अब देश बन्यो भने पनि कस्तो बन्ला, कतिसम्म बन्ला? अनि यो देशका युवाले अब अझै कति वर्ष कुर्नु पर्ला विदेशी मालिकको गुलामीबाट मुक्त हुन, पराईको देशमा ज्यान गुमाएर बाकसमा फर्किने परम्पराको अन्त्य हुन, पराईको सट्टा आफ्नै देश बनाउन? अनि अझै कति वर्ष कुर्नु पर्ला मुसहर बस्तीमा समृद्धिको उज्यालो पुग्न, दलितको आँगनमा विकासको सुगन्ध छर्न? अनि अब कति वर्ष कुर्नु पर्ला यो देशका भुइँ मान्छेले ढुक्क भएर देशभित्रै दुई छाकको जोहो गर्न, अनि विदेशबाट बाकसमा पिता, पति वा सन्तानको लास आउँदा सारा परिवारको सपनाको अन्त्येष्टि हुने दिनमा कहिले पूर्ण विराम लाग्ला? यो प्रश्नको जवाफ दिन सक्ने हैसियतको उम्मेदवार यहाँको क्षेत्रमा छन् जस्तो लाग्छ? अनि नागरिकले बनाएको सरकार जो चुनावको मात्र रटान लगाइरहेको छ, उसले यो प्रश्नको जवाफ दिन सक्ला त? यो प्रश्न हामी साधारण जनताको मात्र होइन, राजाबाट रैती बनाएका ज्ञानेन्द्र शाहको समेत रहेछ। 2 दिन अघि मात्र उनले सिधै अब हुन लागेको निर्वाचनले देशको भलो नगर्ने दावी गरेका छन्। यो व्यवस्थामा सुधार नगरिकन जनताको निराशा चिर्न नसकिने बताएका छन्। ज्ञानेन्द्र शाहले बोलेको कुरामा दम छैन भनेर भन्ने हिम्मत सरकारसँग छ? यही व्यवस्थालाई सहारा बनाएर जनताको निराशा हर्न सकिन्छ भनेर दावी गर्ने साहस चुनावमा होमिएका दल र नेतासँग छ? नत्र दुर्गा प्रसाई वा धर्मेन्द्र बास्तोलाले चाहिँ चुनाव भाँड्न खोजेको आरोप लगाएर ज्ञानेन्द्र शाहलाई जेलमा कोच्ने हिम्मत सरकारसँग छ? हामी दाबी गरेर भन्छौँ, नागरिकको नाममा विदेशीले बनाएको यो सरकारसँग केही गर्ने साहस छैन, आँट छैन। भदौ 23 र 24 को विध्वंसको जाँचबुझ गर्न बनाएको आयोगको प्रतिवेदनलाई समेत छल्न खोज्ने सरकारसँग जनताको सपना बुझ्ने र पुरा गर्ने मार्ग तयार गर्ने हैसियत रहेनछ। जनताको निराशा हट्ने व्यवस्थाको निर्माण गर्ने वातावरण बनाइदिएर सत्ताबाट बाहिरिने साहस रहेनछ। जनताको प्रश्नको जवाफ दिने साहस सरकारसँग मात्र होइन, नेतासँग पनि छैन। तर हामीलाई लाग्छ यो प्रश्नको जवाफ सबैसँग छ। बस चुनावलाई बहाना बनाएर सबै जवाफ दिनबाट पन्छी मात्र रहेका छन्। यो चुनावपछि यो देश बनाउँछु, जनताको निराशा चिर्छु भन्ने योजनासहित कसैले यहाँलाई आश्वस्त पार्न सक्छ भने दुई पटक नसोची उसलाई मत दिनुहोस्, नत्र नेतालाई अझै प्रश्न गर्न नछाड्नुहोस्। हामी साधारण जनता हौँ, त्यसैले आफ्नो भविष्य अन्धकारबाट मुक्त नहुने पक्का हुँदा समेत हामीले चुनावको विरोध गर्न मिल्दैन। त्यसैले हामीले आफ्नो अधिकारको प्रयोग गर्नै पर्छ, मतदान गर्नै पर्छ। तर मतदान गर्नु अगाडि केही कुरामा पक्का विचार भने गर्नै पर्छ। उग्र बोल्ने नै सही नेता बन्छ भनेर विश्वास नगर्नुहोस् अनि भिडबाट घेरेर जनतासँग तर्किने नेताहरूले देश बनाउँछ भनेर झन् कसरी विश्वास गर्ने? अनि चुनावमा ठुला बाचा गर्ने, तर चुनाव सकिएको 2 दिनमै सबै बाचा बिर्सिनेहरूले त झन् देशलाई बर्बाद बाहेक केही पार्न सक्दैन। यसपालि मतदान गर्दा हामीले आफ्ना उम्मेदवारको विगत कोट्याउनै पर्छ। नयाँ छन् भने 5 वर्षको कार्ययोजना माग्नै पर्छ, किनकि हामीलाई परिवर्तनको नाममा धेरै ठगहरूले ठगिसकेका छन्। हाम्रो चाहना, हाम्रो सपनालाई नाङ्गे झार बनाइसकेका छन्। अनि त्यही जनताका सपनाका लुटेराहरू आफूले देशका लागि के के न गरे झैँ गरेर झुट बोलिरहेका छन्। अनि उनीहरूका हनुमानहरू होमा हो मिलाएर ताली बजाइरहेका छन्। अनि नयाँ आउनेहरू पुरानाका गल्तीलाई नङ्ग्याएर आफू सही हुँ भनेर देखाउन खोज्दैछन्। तर जनताले केही प्रश्न सोधे खुलेआम पनि ठोक्दैछन्। आफूलाई चित्त नबुझ्ने कुरा जनताको मुखबाट निस्कियो भने जनतासँगै झगडा गर्न समेत तम्सिएका छन्, जगदीश खरेल जस्तै। यस्ता चरित्रका नेताहरू देश र जनताको सपनाको दुश्मन मात्रै हुन सक्छन्। बरु एक पटक मुस्कुराउनुहोस् अनि भन्नुहोस् चुनाव सङ्घारमा छ। त्यसैले अहिले चुनावको विरोध गर्न हुँदैन, नत्र आचार संहिताको उल्लङ्घन हुन्छ। त्यसैले मतदान गर्नुहोस्, आफ्नो भविष्यलाई फेरि एकपटक बन्धक बनाएरै भए पनि चुनावलाई सफल बनाउनुहोस्। तर लेखेर राख्नुहोस्, यसपटक पनि यहाँको मतको कदर हुने छैन। सरकार बनाउनेले देश बनाउने छैनन्, किनकि हामीले अँगालेको व्यवस्था नै यतिसम्म भ्रष्ट छ कि यसले इमान्दार नेतालाई समेत सत्तामा पुर्याएर बेमान बनाउँछ। हामीसँग दुई हात जोडेर भोट माग्न आउनेहरू सिंहदरबारमा आसीन भएपछि आफूलाई भगवान मान्न थाल्छन्। व्यवस्थाले दिएको अथाह शक्तिको दुरुपयोग गर्दा मुसुक्क मुस्कुराउँछन्। अनि महँगो निर्वाचन जित्दा भएको खर्चको सावा र ब्याज कसरी असुल्ने भन्ने धन्दामा लाग्छन्। तर हामीसँग अहिले मतदान गर्ने भन्दा अरू विकल्प छैन। सर्वोच्च अदालतले मतपत्रमा समावेश गर्न आदेश दिइसकेको नो भोट वा राइट टु रिजेक्टको प्रावधानलाई समावेश गर्न नागरिक सरकारले समेत आँट देखाएन। त्यसैले अब हामीसँग स्वार्थीहरूमध्ये पनि कम स्वार्थी लालची मध्ये कम लालची, भ्रष्ट मध्ये कम भ्रष्ट, खराब मध्ये कम खराबलाई भोट खसाल्ने भन्दा अर्को विकल्प छैन। मतदान हामी स्वाधीन जनताको सबैभन्दा बलियो अस्त्र हो। हामीले हिजो तह लगाउन नसकेका फटाहरूलाई भोलि ब्यालेटबाट तह लगाउन सक्छौँ, किनकि हामी हिंसामा होइन शान्तिमा विश्वास गर्छौँ, निरङ्कुशतामा होइन लोकतन्त्रको ओतमा बाँच्न चाहन्छौँ। त्यसैले हामीलाई अहिले मतदानबाट भाग्ने छुट छैन, तर प्रश्नसँग भाग्नेहरूसँग जवाफ माग्ने अधिकार छ। उग्र बोलेर जनतामा निराशा छर्नेहरूलाई तह लगाउने अधिकार छ। यो चुनावले पनि फेरि देश बनेन भने सडकमा ओर्लिने अधिकार छ। राज्यले छातीमा ठोक्ने, गोली खाने अधिकार छ। शरीरमा एक थोपा रगत रहन्जेलसम्म देश बनाउँछु भनेर चिच्याउने अधिकार छ। चुनावमा देश बनाउने बाचा गरेर त्यो बाचाबाट भाग्नेहरूलाई अर्को 5 वर्षपछि ब्यालेटबाटै सिंहदरबारबाट थुतेर सडकमा बजार्ने अधिकार छ, किनकि यो संविधानले हामीलाई आफ्नो कुरा राख्ने अधिकार दिएको छ, बोल्ने अधिकार दिएको छ। अनि देश बन्छ कि भनेर हरेक क्षण आश गरिरहने अधिकार पनि त दिएकै छ। हुन त विरोध गर्ने अधिकार पनि दिएको छ, तर विरोध गर्दा राज्य वा नेताको मन दुख्यो भने जेलमा जाकिनुपर्ने व्यवस्था पनि दिएको छ, किनकि हामी जनता निरीह छौँ। हामीसँग मतदान गर्ने अधिकार छ, तर आचार संहिताको पासोले बाँधिएको हामी जनतालाई अबको चुनावपछि हाम्रो भविष्य बन्दैन। निराशाको डोरीले बाँधिएको हाम्रो भविष्यको गाँठोलाई फुकाल्न सक्दैन भनेर बोल्ने अधिकार छैन। त्यसैले विश्वास गर्न नसके पनि आशा नमारौँ, मतदान गरौँ, आफ्नो भविष्यमाथि जुवा खेलिरहौँ। होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। जय जनता, यहाँलाई कस्तो लागिरहेको छ? हाम्रो कार्यक्रमको कमी कमजोरीलाई कोट्याएर हामीलाई editor.nepalbimba@gmail.com मा लेखेर पठाउन सक्नुहुनेछ। हामी यहाँको सकारात्मक नकारात्मक सबै आलोचना सुन्न तयार छौँ। हस् त आजलाई यति मात्र भनौँ। जय जनता।